समादरणीय श्रोतावृन्द, यो सुमधुर भजनपछि यहाँहरूलाई पुनः स्वागत गर्दै प्रसङ्गमा प्रवेश गर्ने अनुमति चाहन्छु। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। त मैले विगतमा लामो समयको ग्यापमा मैले हजुरहरूलाई भगवद्गीता प्रस्तुत गर्दै आएको थिएँ र आज म एउटा फरक प्रसङ्ग चाहिँ हामीले जो समाजमा अहिले रहेको कन्फ्युजन भनौँ न, के चाहिँ भन्दाखेरि यो धर्मको विषयमा, विशेष गरी धर्म के हो, मैले के गरिरहेको छु, यो कुरालाई हामीले निहाल्नको लागि शास्त्रहरूले के भनेको छ त भन्दाखेरि त्यो विषयलाई अब म यहाँ हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। त हामीले बुझ्नुपर्ने कुरा के छ, धर्म। त धर्म भनेको चाहिँ हामीले निर्णय गरेर हुँदैन, शास्त्रमा के भनेको छ त। त यस विषयमा श्रीमद् भागवत महापुराण, जसलाई भागवतको प्रथम अध्याय, प्रथम स्कन्धको प्रथम अध्यायको तेस्रो श्लोकले भनेको छ, निगम कल्पतरुर गलितम फलम सुखमुखाद अमृत द्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरहु रसिका भुवि भावुका। त यो शास्त्र के हो भन्दा निगम कल्पतरु, त समस्त वैदिक ग्रन्थहरूलाई यदि कल्पतरु, कल्पवृक्ष भनिन्छ, तरु भनेको वृक्ष पनि हो, रुख या जे भन्नुहोस्, त त्यहाँ जे कल्पना गर्नुहुन्छ त्यो प्राप्त गर्नुहुन्छ। त्यस्तो तरु, त्यस्तो वृक्षको चाहिँ गलितम फलम, एकदम मजाले रुखमै पाकेको फल, त्यो वृक्षमै पाकेको फल हो। र के भनेको छ, त्यो पिबतम भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। यो कसले त्यो रसलाई, त्यो फलको रस जसलाई मनपर्छ उसले बार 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 पिउनुपर्छ अरे त्यो रसलाई। त यसरी भनेको छ, समस्त वैदिक ग्रन्थहरूको पाकेको फल यदि श्रीमद् भागवत हो भने हामीले सम्पूर्ण निर्णय श्रीमद् भागवतबाट लिनुपर्छ, श्रीमद् भागवत महापुराणबाट हामीले लिनुपर्छ। त त्यसैले त्यहाँ प्रसङ्ग आएको थियो धर्म के हो भनेर। त धर्म के हो भनेर जुन प्रसङ्ग आएको थियो त्यो प्रसङ्गमा चाहिँ मैले हजुरहरूलाई सायद भनेको हुनुपर्छ पहिला कि यमदूत र भगवान नारायणको दूत बीच संवाद भएको थियो धर्मको विषयमा। किनकि अजामिललाई लिन आएका यमदूतहरू र उसलाई छुडाउन आएका भगवानका दूतहरूको बीचमा जो एउटा संवाद भयो, उहाँहरू बीच भयङ्कर यो धर्मको विषयमा, धर्म र पापको विषयमा लामो कुराकानी भयो। त्यो कुराकानीको क्रममा जब भगवानका दूतहरूले भन्नुभयो, प्रश्न गर्नुभयो कि त्यसो भए तिमीहरूले यो धर्म पापको कुरा धेरै नै गर्यौ, ठिकै छ, हामीलाई धर्म के हो त बताइदेऊ, तिमीले के जानेको छौ भनेर सोध्नुभयो। त्यो सोधेपछि यमदूतहरूले भन्नुभएको छ, यो आउँछ प्रसङ्ग श्रीमद् भागवत महापुराणको छैटौँ स्कन्धको प्रथम अध्यायको 40 नम्बर श्लोकमा, जब भगवान नारायणका दूतहरूले सोध्नुभयो कि धर्म के हो त ल अब हामीलाई बताऊ भनेपछि त्यहाँ यमदूतहरूले भन्नुहुन्छ, श्लोक यस्तो रहेको छ, यमदूता ऊचु वेद प्रणिहितो धर्मो हि अधर्मस्तद्विपर्यय वेदो नारायण साक्षात् स्वयंभूर इति सुश्रुमा। यो छैटौँ स्कन्ध प्रथम अध्यायको 40 नम्बर श्लोकमा। त यसको अर्थ छ, यमदूतले उत्तर दिए, वेदले जे गर्नु भनेको छ त्यो नै धर्म हो, जुन कुरा वेदमा बताइएको छैन त्यो नै अधर्म हो।
वेद साक्षात् नारायणबाट उत्पन्न भएको हो। यो कुरा हामीले हाम्रो आधिकारिक व्यक्ति यमराजबाट सुनेका हौँ। त यसरी उहाँहरूले भनेपछि जब नारायणका दूतले भन्नुभयो कि त्यही वेदकै अनुसार हामी यो व्यक्तिलाई बचाउन आएका छौँ, हैन। त्यसरी भनिसकेपछि नारायण दूतहरूले भन्नुभयो त्यही वेद अनुसार भगवान नारायणको नाम उच्चारण गर भनेको छ, भगवान कृष्णको नाम उच्चारण गर भनेको छ, भगवान विष्णुको अनेक नामहरू उच्चारण गर भनेको छ, त्यही अनुसार हामी आएको छौँ। त उसले नारायण नारायण भनेर पुकारिरहेको थियो अनि हामी आयौँ। त उहाँ फेरि एउटा चाहिँ तर्क चल्यो कि नारायण नाम त उसको पुत्रको नाम हो, उसले त पुत्रलाई बोलाइरहेको थियो, तपाईँहरूले त झुक्किनु भयो नि त भन्दाखेरि अनि उहाँ भन्नुहुन्छ होइन, अब त्यसो भए एउटा कुरा, भगवानको नाम नारायण पहिला भयो कि अजामिलको पुत्रको नाम नारायण भन्दाखेरि ओ त्यो त निसङ्कोच भगवानको नाम पहिला नारायण हो नि, त्यो भगवानको नाम बारम्बार स्मरण आओस् भनेर साधु सन्तको कृपाले उसले फेरि आफ्नो पुत्रको नाम नारायण राखेको हो। त्यो यो के हो भन्दा अन्तिम क्षणमा पनि मैले दिनैभरि पनि पुत्रलाई बोलाउँदा पनि भगवानलाई बोलाइरहेको होस्, त्यो भावले साधुजनहरूले उसको पुत्रको नाम नारायण राखिदिएका थिए। त त्यसैले गर्दाखेरि साधुको कृपाले गर्दाखेरि आज अजामिल के हुँदैछ, त्यो नारायण नामद्वारा बच्दैछ। त त्यसरी पहिलो पटक यो इतिहासमै पहिलो पटक यमदूतहरू खाली फर्किएका, जीवलाई नलगिकन। तपाईँहरू कतिपय अहिले आधुनिक बनेर यो कुराहरूलाई विश्वास गर्नुहुन्न, तर मृत्युपछि हामी कहाँ जान्छौँ, के हुन्छ, यो विषयमा भगवद्गीतामा एक एक प्रमाणहरू दिएको छ। त्यो विषयहरूलाई पनि म हजुरहरू समक्ष अगाडि राख्दै जानेछु। त यति भनिसकेपछि जब यमदूतहरू अगाडि गए, अब फर्केर खाली हात फर्केर गइसकेपछि यमदूतले आफ्नो मालिक यमराजलाई प्रश्न गर्नुहुन्छ। यमराज पनि उनीहरू खाली हात आएको देखेर छक्क पर्नुहुन्छ, अरे तिमीहरू खाली आयो किन भन्दाखेरि अनि उहाँहरूले सम्पूर्ण वृत्तान्त बताउनुहुन्छ। यसरी नारायण दूत उनीहरू को थिए, हामी त पहिला त छक्क पर्यौँ, एकदम दिव्य पुरुषहरू थिए, चारजना आएका थिए, शङ्ख चक्र गदा पद्म हातमा बोकेका थिए, अनि उनीहरूले त हामीलाई त एकदम हपारे, हामीले अजामिललाई ल्याउन पाएनौँ, उहाँहरूले खाली पठाइदिनु भयो भन्दाखेरि सम्पूर्ण वृत्तान्तहरू सुनिसकेपछि यमराजले खेद प्रकट गर्नुहुन्छ, ओहो मैले तिमीहरूलाई दिनुपर्ने शिक्षा दिनु बाँकी रहेछ, आऊ तिमीहरूबाट गल्ती भयो, अब मैले भगवान्सँग माफ माग्नुपर्छ भनेर यमराजजीले भन्नुहुन्छ। अनि यमदूतहरूले भन्नुहुन्छ, उहाँहरूले धर्म सम्बन्धी प्रश्न सोध्नु भएको थियो, त त्यो प्रश्नको उत्तर हामीले यसरी दियौँ। वेद प्रणिहितो धर्म हि अधर्मस्तद्विपर्यय वेदो नारायण साक्षात् स्वयम्भूरिति सुश्रुमा। यो जवाब दियौँ भनेदेखि यसरी जवाब दियौँ, हजुरबाट जे जे सुनेको थियौँ हामीले त्यही बतायौँ भन्दाखेरि अब यमराजजी भन्नुहुन्छ तिमीहरूले ठिक भन्यौ, तर यो सम्पूर्ण उत्तर होइन धर्म सम्बन्धी। त सम्पूर्ण उत्तर यो नभएपछि के छ त? अब यमराजजी भन्नुहुन्छ यही श्रीमद् भागवतको छैटौँ स्कन्ध तेस्रो अध्यायको 19 नम्बर श्लोकमा यमराजजी भन्नुहुन्छ, धर्मं तु साक्षात् भगवत प्रणीतम न वै विदुऋषयो नापि देवा न सिद्ध मुख्य असुरा मनुष्य कुतो नु विद्याधर चारण आदय। त धर्म भनेको के हो भन्दाखेरि धर्मं तु साक्षात् भगवत प्रणीतम, भगवानले जे प्रतिपादन गर्नुहुन्छ त्यो मात्र धर्म हो। र यसलाई कसले जान्दैनन्? न वै विदु ऋषयो नापि देवा, ठुला ठुला ऋषिमुनिहरू भनाउँदाहरूले जान्दैनन् र न त कुनै ठुला ठुला देवताहरूले जान्दछन्। न सिद्ध मुख्य, न यो सिद्धलोक तपोलोक जनलोक भनेर छ यो 14 भुवनमा, त सिद्धलोकको मुख्य मुख्य व्यक्तिहरूले पनि जान्दैनन्, साधारण सिद्धले त होइन कुरा। न सिद्ध मुख्य असुरा, ठुला ठुला असुरहरू तिनीहरूले पनि जान्दैनन्, मनुष्य अनि यी मानिसहरूले पनि जान्दैनन्। कुतो नु विद्याधर चारण आदय, त विद्याधर चारण आदिको त कुरै के रह्यो र भनेर यमराजजीले यसरी भन्नुहुन्छ। त भगवानद्वारा स्थापित प्रतिपादित जे कुरा छ त्यो नै धर्म हो भनेदेखि अब भगवानले धर्मको विषयमा भगवानले स्वयं दिनुभएको प्रवचन के छ त भन्दाखेरि हामीले त्यो प्रवचन कहाँ कहाँ पाउँछौँ त भन्दाखेरि श्रीमद् भगवद् गीता भगवानले दिनुभएको, स्वयं भगवानले दिनुभएको प्रवचन हो। यसमा चारजना पात्रहरूले बोल्नु भएको छ। मैले विगतका दिनहरूमा हजुरहरू समक्ष बताइसकेको छु र यो सायद हजुरहरूले बारम्बार सुन्नु पनि भएको छ, आफ्नो घरमा गीता छ भने हेर्नु पनि भएको छ। र त्यहाँ धृतराष्ट्र एकजना पात्र हुनुहुन्छ, सञ्जय एकजना पात्र हुनुहुन्छ, अर्जुन अर्को पात्र मुख्य पात्र हुनुहुन्छ अनि भगवान श्री कृष्ण। यति चारजनाको वाणीहरू त्यहाँ लेखिएको छ। अरूको विवरणहरू त आउँछ तर उहाँहरूको वाणी त्यहाँ आउँदैन। त त्यसरी भगवानले जो साक्षात् बोल्नुभयो श्रीमद् भगवद् गीता, यहाँ हामीले धर्मलाई स्पष्ट रूपमा जान्न सक्छौँ। भगवानले विभिन्न किसिममा जो विभिन्न विषयमा या विभिन्न श्रेणीमा चाहिँ मान्छेहरूलाई जे जे इन्ट्रेस्ट छ, उसलाई रुचि जे जेमा छ त्यो त्यो अनुसारको सबै बताउनु भएको छ। तर यसबाट मलाई प्राप्त हुन्छ कि हुँदैन त्यो कुरा पनि भगवान्ले बताउनु भएको छ। यो कुराको खुलासा म आगामी दिनहरूमा गर्दै जानेछु हजुरहरू समक्ष। त त्यहाँ धर्मको जुन परिभाषा दिनुभयो यमराजजीले, धर्म भनेको साक्षात् भगवानबाट जे प्रतिपादन हुन्छ त्यो नै धर्म हो। तर आजको दिनमा हामीहरू धेरै कन्फ्युजनमा छौँ। कुनै एउटा व्यक्तिले एउटा संस्था खडा गर्छ, त्यहाँनिर लु यो भनेको धर्म हो, कुनैले भन्छ यो भनेको धर्म हो। तर यहाँ हामीले बुझ्नुपर्ने के त भन्दाखेरि यहाँ जो धर्मराज यमराजजीलाई धर्मराज भनिन्छ, उहाँले पापी व्यक्तिहरूलाई छाने छानिकन दण्ड दिनुहुन्छ र त्यसैमा पुण्यात्माहरूलाई उनीहरूको कर्म अनुसार पाप र पुण्यको राशि उहाँहरूलाई ठिक ठिक तरिकाले भोग गराउनुहुन्छ। त त्यस्तो व्यक्तिले जब परिभाषा दिँदै हुनुहुन्छ धर्मको, धर्म भनेको साक्षात् भगवानले प्रतिपादन जे गर्नुहुन्छ त्यो नै धर्म हो। तर आज हामीहरू के कन्फ्युजनमा छौँ भन्दाखेरि भगवान त्यहाँ यमराजले भन्नुभयो कुनै साधु या ऋषिहरूले या कुनै व्यक्ति बापु या बाबा होइन, कुनै बापु भन्छौँ कुनै बाबा भन्छौँ, अहिले हामीले टेलिभिजनहरूमा हेर्न पाउँछौँ कुनै बापुले चाहिँ भागवतको घोर विरोध गरिराख्नुहुन्छ। उहाँले रामायणबाट प्रवचन दिइराख्नु भएको थियो, एक दिन सुन्दै गएको उहाँले चाहिँ श्रीमद् भागवत पुराणकै विरोध गर्नुभयो। त उहाँलाई रुचि थियो रामायणप्रति, ठिकै छ, हामीले भगवान् रामलाई राम भगवान् होइन भनेको छैनौँ, हामीले त भगवान् राम भगवान् कृष्ण तत्त्वगत रूपमा एउटै हो, तर सूक्ष्म रूपमा जाँदाखेरि केही भिन्न फरक हुनसक्छ, तर उहाँहरू तत्त्व एउटै हो, विष्णु तत्त्व भनिन्छ उहाँहरूलाई। त हामी उहाँहरूलाई भेद रूपमा हेर्दैनौँ, तर उहाँले त्यसरी पनि वर्णन गर्नुभएको थियो। त्यसैले हामीले कहाँबाट गाइडलाइन लिने त भन्दा श्रीमद् भागवत महापुराणबाट। किन लिने भन्दा निगम कल्पतरुहरू गलितम फलम। अझ दोस्रो नम्बर श्लोकमा जो श्रेणीगत रूपमा प्रथम स्कन्धको प्रथम अध्यायको दोस्रो श्लोकमा भनिएको छ, धर्म प्रोजित कैतवत्र परमा निर्मत्सरणाम सताम। त धर्म प्रोजित मतलब धर्ममाथि जति पनि कैतव धर्महरू छ त्यसलाई प्रोजित झाडु मारिदिन्छ। कसले? श्रीमद् भागवत महापुराणले। त्यसैले परिपक्व अवस्थामा जो वेदव्यास ऋषिले यसलाई लिखित गर्नुभएको थियो त्यो हो श्रीमद् भागवत। त त्यहाँ स्पष्ट रूपमा धर्मराज यमराजजीले बताइसक्नु भएको छ कि कुनै व्यक्तिहरूले गरिएको जुन प्रतिपादन गरेको श्रृङ्खलाबद्ध कुराहरू छन् तीहरू धर्म होइनन्। वास्तवमा तिनीहरू के हुन्? झाडु मार्ने कुरा हुन्। धर्म प्रोजित कैतव, यी जति पनि कैतव धर्महरू जति छ त्यसलाई श्रीमद् भागवत महापुराणले के गर्छ? झाडु मार्छ। त्यसैले हामीले श्रीमद् भागवत महापुराण र भगवद् गीताको प्रमाणलाई लिएर विचार गर्नुपर्दछ। विचार गऱ्यौँ भने हामीले यसलाई जान्न सक्छौँ। र त्यहाँ उहाँले स्पष्ट बताउनु भएको छ कि कुनै ठुला ठुला ऋषिहरू, उच्चलोक सिद्धलोकका मुख्य व्यक्तिहरू, उहाँहरूले पनि यसलाई ठिक ठिक तरिकाले जान्न सक्नुभएको छैन, बुझ्न सक्नुभएको छैन। त त्यसैले यसलाई बुझ्नको लागि के गर्नु पर्यो भन्दाखेरि हामीले भगवान श्री कृष्णले त्यसैले भन्नुभएको छ, तस्मात् गुरुं प्रपद्येत, गुरुको शरणमा जाऊ। गुरु कहाँ खोज्ने? मलाई धेरैजनाले प्रश्न गर्नुहुन्छ गुरु कहाँ खोज्ने। सर्वप्रथम भगवद् गीतामा तपाईँ आफूलाई शरणागत राख्नुहोस्, त्यस पछाडि अनि खोज्नुहोस्, प्रार्थना गर्नुहोस्। त्यहाँ गीतामा झुकेर भगवान्ले भन्नुहुन्छ नि कि मनुष्याणाम सहस्रेषु कश्चित् यति सिद्धये यततामपि सिद्धानाम कश्चिन् मां वेत्ति तत्त्वतः। त भगवानलाई जान्नुको लागि मनुष्याणाम सहस्रेषु, हजारौँ हजारौँ लाखौँ मनुष्यमा, सहस्रेषु भनेको के हो? हजारौँ हजार व्यक्तिहरूमा है, कश्चित् यति सिद्धे, एकदम कम थोरै कुनै व्यक्तिले सिद्धिको लागि प्रयत्न गर्दछ भने यततामपि सिद्धानाम, यस्तो सिद्धिमा अगाडि बढ्दै गरेका व्यक्तिहरूले के गर्छन् भन्दाखेरि त्यो सिद्धिमा अगाडि बढ्दै गरेका व्यक्ति हजारौँ मनुष्यमा कुनै एकजनाले सिद्धिको लागि प्रयास गर्छ भनेपछि तपाईँले बुझ्नुहोस् 1 लाख मनुष्यमा एकजनाले प्रयास गर्छ। त्यस्ता व्यक्तिहरू फेरि 1 लाख भएपछि कुनै व्यक्ति अझै अगाडि बढ्छ। यततामपि सिद्धानाम कश्चित् माम वेत्ति तत्त्वतः, एकदम थोरै व्यक्तिले मात्र मलाई जान्न सक्दछ। त्यसैले यो कुरालाई भगवानले त्यहाँ बताउनु भएको छ र हामीले पनि धेरै देख्न सक्छौँ। यो अध्यात्ममा लागेका धेरै व्यक्तिहरूले के गरिरहेको हुन्छ भन्दाखेरि अध्यात्ममा अलिकति उन्नति प्रगति भएपछि आफूलाई भगवान घोषणा गर्न थाल्नुहुन्छ। त्यो के हुन थाल्छ त भन्दाखेरि यततामपि सिद्धानाम कश्चिन् माम वेत्ति तत्त्वतः, उहाँहरू त्यहाँ माथि पुगेर पनि के गर्नुहुन्छ, त्यहीँ अल्मलिनुहुन्छ। त्यसैले त्यस्ता व्यक्तिहरूले प्रतिपादन गरेको कुरालाई धर्म भनिँदैन। उहाँ यमराजजीले स्पष्ट पार्नुभएको छ, भगवान साक्षातले जे प्रतिपादन गर्नुहुन्छ त्यो नै धर्म हो। र भगवानले भगवद् गीतामा भन्नुभएको छ, सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज, जति पनि संसारमा धर्म भनिएको छ त्यसलाई छोड, के गर त, माम एकम, एक मात्र मेरो शरणमा आऊ। अनि के हुन्छ त भन्दा अहम त्वाम, म तिम्रो सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। यो भगवद् गीताको 18:66 श्लोक हो। त्यहाँ बताउनुहुन्छ भगवानले यो जति पनि धर्म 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 भनेर यो संसारमा धेरै च्याउ उम्रे जस्ता धर्मका संस्थाहरू छन्, तर उद्देश्य के हो त भन्दाखेरि तिमीले यसमा अल्मलिने काम नगर, माम एकम शरणं व्रज, एक मात्र मेरो शरणमा आऊ। त त्यसो गर्नाले के हुन्छ? त्यसो गर्नाले अहम त्वाम सर्व पापेभ्यो, भगवानले जिम्मेवारी लिनुहुन्छ, म तिम्रो सम्पूर्ण पापहरूलाई नाश गर्दछु र के हुन्छ, तिमीलाई म आफ्नो शरणमा लिन्छु, भगवानले यसरी भन्नुहुन्छ। त्यसैले हामीले यसलाई बुझ्नु पर्दछ। त आदरणीय श्रोतावृन्द, प्रसङ्ग त थियो लामो, तर पनि हाम्रो जो धार्मिक कार्यक्रमको पूर्व निर्धारित समय जो हाम्रो प्राविधिक मित्रले यो कार्यक्रमको पूर्व निर्धारित समय सकिसकेको जानकारी गराइसक्नु भएको छ। त्यसैले आजको धार्मिक कार्यक्रम भक्ति सागरलाई यहीँ विश्राम दिने अनुमति माग्दै यति बेलासम्म नागरिक एफएमद्वारा प्रसारित प्रातःकालीन धार्मिक कार्यक्रम भक्ति सागर सुनिदिनु भएकोमा तपाईँ श्रोता महानुभावहरू एवं कार्यक्रम सञ्चालन प्रविधिमा सहयोग गर्नुहुने मित्र अजितजीलाई संयुक्त रूपमा हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम प्रस्तोता तपाईँहरूको सेवक शान्तिदाता माधव दास एउटा सुमधुर भजन छोड्दै बिदा हुने अनुमति चाहन्छु। तपाईँहरूको दिन मङ्गलमय रहोस्। धन्यवाद। हरे कृष्ण। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णम् एव अवशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।